साथीहरु, फाइनली मेरो टेलिग्राम च्यानल पनि मोनेटाइज भएको छ। टेलिग्राम च्यानललाई मोनेटाइज कसरी गर्न सकिन्छ, टेलिग्राम च्यानल मोनेटाइज भइसकेपछि हामीले कसरी इन्कम गर्न सकिन्छ, मैले यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि टेलिग्राम च्यानललाई मोनेटाइज गराएर नेपालबाट नै इन्कम गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, टेलिग्राम च्यानलबाट इन्कम गर्नको लागि तपाईँले आफ्नो टेलिग्राम च्यानललाई मोनेटाइज गराएको हुनुपर्छ। मोनेटाइज गराउनभन्दा पहिले तपाईँले आफ्नो च्यानल क्रिएट गरेको हुनुपर्छ। मैले अलरेडी एउटा भिडियो बनाएको छु जसमा सिकाएको छु कि टेलिग्राम च्यानल हामीले कसरी क्रिएट गर्न सकिन्छ। यदि तपाईँले त्यो भिडियो हेरेर सिक्न चाहनुहुन्छ भने माथि आइकनमा मैले त्यो भिडियो राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर सजिलैसँग आफ्नो टेलिग्राम च्यानल क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईँले टेलिग्राम च्यानल क्रिएट गर्नुभयो भने टेलिग्रामको एउटा क्राइटेरिया रहन्छ, तपाईँले आफ्नो टेलिग्राम च्यानललाई पब्लिक बनाएको हुनुपर्छ। यसको अर्थ तपाईँको च्यानलमा राखिएका सबै कन्टेन्टहरू कुनै पनि व्यक्तिलाई हिडन हुनु हुँदैन, प्राइभेट हुनु हुँदैन। तपाईँले आफ्नो च्यानललाई पब्लिक बनाउनु भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर पुरा गर्दा बित्तिकै तपाईँको च्यानल मोनेटाइज हुन जान्छ। हो, यही क्राइटेरिया मेरो च्यानलले पनि पुरा गरेको छ। म तपाईँलाई च्यानल सो गर्न चाहन्छु। यतापट्टि मोबाइल स्क्रिन हेर्न सक्नुहुन्छ। तपाईँले पनि आफ्नो मोबाइलमा सबभन्दा पहिले प्ले स्टोरमा गएर टेलिग्रामलाई अपडेट गर्नुहोला। जस्ट टेलिग्रामको अपडेट आएको छ, यसलाई अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि यसमा विभिन्न जुन नयाँ फिचर आएका हुन्छन् त्यो तपाईँले इजिली आफ्नो टेलिग्राममा देख्न सक्नुहुन्छ। अब जस्ट तपाईँले यसलाई ओपन गरिदिनु होला। ओपन गर्दा बित्तिकै टेलिग्राम खुलेको छ। मैले बनाएको च्यानल टेक्निकल भ्यू रहेको छ। जस्ट यसमा मैले टच गरेर देखाउन चाहन्छु। माथिपट्टि हेर्न सक्नुहुन्छ टेक्निकल भ्यू 1.6K subscriber भनेर देखाइरहेको छ। यसको अर्थ 1000 सब्सक्राइबरको क्रस बाउन्ड्री मेरो च्यानलले पुरा गरेको छ। हो, यस्तै तरिकाबाट तपाईँको च्यानलले पनि 1000 सब्सक्राइबर पुरा गरेपछि तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गराउन सक्नुहुन्छ। च्यानल मोनेटाइज गर्नको लागि तपाईँले यहाँ केही पनि गर्नु पर्दैन। टेलिग्रामले तपाईँलाई आफै भन्छ कि तपाईँको च्यानल मोनेटाइज भयो। म देखाउन चाहन्छु, म ब्याक गएर तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर टेलिग्रामले मलाई एउटा नोटिफिकेसन पठाएको थियो, यहाँनिर हेर्न सक्नुहुन्छ हेलो भनेर। जस्ट मैले यसमा टच गरेँ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ you on a popular channel भनेर यसले म्यासेज गरेको थियो @technicalview71 भनेर। Now you can customize its appearance so that your channel will stand out among other भनेको छ। यहाँनिर लेखेको छ कि तपाईँको च्यानल अब मोनेटाइज भएको छ। भनेपछि यो तरिकाबाट च्यानल मोनेटाइज भइसकेपछि टेलिग्रामले नै तपाईँलाई एउटा मेसेज पठाएर तपाईँको च्यानल मोनेटाइज भयो भनेर जानकारी दिन्छ। अब यस्तो अवस्थामा तपाईँ आफ्नो च्यानलमा जान सक्नुहुन्छ। च्यानलमा गएर माथिपट्टि क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले तिनवटा डट देख्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले स्ट्याटिस्टिकमा जानुपर्ने हुन्छ। स्ट्याटिस्टिकमा गइसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ एउटा अप्सन थपिएको छ मोनेटाइजेसन भनेर। जस्ट यसमा टच गर्दा बित्तिकै तपाईँले इजिली यहाँनिर हेर्न सक्नुहुन्छ मेरो च्यानल मोनेटाइज भइसकेको छ र यहाँनिर लेखेको छ Telegram shares 50% of the revenue from ads displayed in your channel as reward भनेको छ। भनेपछि 50% उसले राख्छ र 50% उसले मलाई दिने गर्छ। रिसेन्टली मोनेटाइज भएको हुनाले यसबाट मैले खासै अर्निङ त गरेको छैन। अब मैले यसमा धेरैभन्दा धेरै पोस्ट गर्नुपर्ने हुन्छ। जति धेरै पोस्ट मैले गर्छु त्यति धेरै मैले यसबाट इन्कम गर्न सक्छु। धेरै व्यक्तिहरूले टेलिग्राम च्यानल क्रिएट गरेर त्यसबाट इन्कम गरिरहेका छन्। जस्ट यहाँनिर अलिकति डाउनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ स्टार ब्यालेन्स भनेको छ। भनेपछि तपाईँले यहाँनिर एडहरू चलाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँनिर स्टार ब्यालेन्स पनि कलेक्ट गरेर राख्न सक्नुहुन्छ इन्कम गरिसकेपछि। यहाँनिर एउटा अप्सन अझै थपेको छ स्विच अफ एड्स भनेर। यसको अर्थ के हो भने यदि तपाईँले यसलाई अफ गरिदिनुहुन्छ भने तपाईँको च्यानलमा एड आउँदैनन्, भनेपछि डिमोनेटाइज गर्ने कुरा हो। यदि तपाईँलाई कुनै भिडियोमा लाग्छ त्यस्तो भने त्यस्तो अवस्थामा तपाईँले यहाँनिरबाट अफ गर्न पनि सक्नुहुन्छ। तर भर्खरै च्यानल मोनेटाइज भएको छ, मैले यसलाई अफ गर्दिनँ, अनमा नै राख्छु। हो, यस्तै तरिकाबाट यदि तपाईँले आफ्नो टेलिग्राम च्यानललाई मोनेटाइज गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो टेलिग्राम च्यानलमा 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ। यो एकदमै मलाई लाग्छ अहिलेको अवस्थामा एकदमै लो सब्सक्राइबर रेन्ज भन्न सकिन्छ, किनभने यसमा अरू कुनै क्राइटेरिया छैन। युट्युबमा तपाईँले 1000 सब्सक्राइबर 4000 घन्टाको वाच टाइम पुरा गरेको हुनुपर्छ, तर टेलिग्राममा भने यो क्राइटेरिया देखिएको छैन। हो, यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो टेलिग्राम च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। टेलिग्राम च्यानल कसरी बनाउने, त्यसलाई कस्टमाइज कसरी गर्ने सबै डिटेल भिडियो मैले बनाएको छु, तपाईँले माथि आइकनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। आशा गर्छु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले आफ्नो टेलिग्राम च्यानललाई कस्तो तरिकाबाट मोनेटाइज गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.